नारायणहिटी राजदरबारमा दिवाभोज चल्दै थियो। श्री 5 महाराज थिराज वीरेन्द्र, बडा महारानी ऐश्वर्य र परिवारका सिनियर सदस्यहरू एकातिर भोजनका साथ गफमा मस्त थिए भने युवाहरू अलग्गै गफमा जमेका थिए। घरी सिनियरहरूको समूहबाट त घरी जुनियरहरूका बीचबाट छुट्ने हाँसोको फोहराले वातावरण उल्लासमय बनाइरहेको थियो। अचानक दीपेन्द्र उठे र कुर्सीमा बसिरहेकी श्रुतिको चुल्ठोमा समातेर भुइँमा लडाए। क्रोधको अग्निमा जलेका दीपेन्द्रले बहिनीलाई चुल्ठोमै पक्रेर झन्डै 7 फिट घिसारे। दीपेन्द्रको यस्तो विद्रूप रूपबारे केहीलाई जानकारी भए पनि धेरैलाई थिएन। स्वयं राजा वीरेन्द्र र रानी ऐश्वर्य पनि दीपेन्द्रको यो विभत्स रूपबारे अनभिज्ञ थिए। राजा वीरेन्द्र सुपुत्री श्रुतिलाई अत्यन्तै माया गर्थे, सम्भवतः आफूलाई भन्दा पनि बढी। त्यस्ती प्रिय पुत्रीलाई कसैले आफ्नै आँखा अगाडि त्यसरी अपमान, दुर्व्यवहार र हिंसात्मक व्यवहार गरेको राजाले सहन सकेनन्। रानी ऐश्वर्यतर्फ हेर्दै राजा वीरेन्द्रले अनुहारभरि घृणा भाव केन्द्रित गरेर भने, हेर, यस्ता व्यक्ति नेपालका राजा हुने यो हुनै सक्दैन। देख्यौ होइन तिमीले यसको असली रूप? राजासँग प्रतिवाद गर्नुपर्ने कारण र अवस्था थिएन। बडा महारानी ऐश्वर्य श्रुति भएको ठाउँमा पुगिन् र उनलाई सुमसुम्याउन थालिन्। दीपेन्द्र फतफताउँदै केही पर पुगे र चुरोट सल्काएर पिउन थाले। आमाको काखमा टाउको राखेर श्रुति रुन थालिन्। मैले दादालाई त्यस्तो केही भनेकै थिइनँ। I just suggested him, श्रुतिले भनिन्। वास्तवमा श्रुतिले आफ्ना दाई युवराजलाई बिझाउने गरी केही भनेकै थिएनन्। विवाहको कुरा चल्दै थियो। कसैले प्रियाको नाम लिएका थिए, तर दीपेन्द्रले आफू देवयानीसँग विवाह गर्ने तयारीमा रहेको बताइदिए। प्रतिक्रिया प्रकट गर्दै श्रुतिले भनेकी थिइन्, देवयानीलाई विवाह गर्ने हो भने त म माइती भनेर आउन पनि चाहन्न। बस यति के श्रुतिले बोलेकी थिइन्, दीपेन्द्र बसेको ठाउँबाट जुरुक्क उठे र श्रुतिलाई चुल्ठोमा समातेर लडाउँदै खिसारे। श्रुतिको बोलीलाई दीपेन्द्रले आफ्नो बाबुआमाको भनाइका रूपमा बुझे। श्रुतिमाथि त्यसरी अभद्र एवं हिंसात्मक व्यवहार गर्दा आफ्ना बाबुआमालाई कति पीडा हुन सक्छ भन्ने दीपेन्द्रले धेरै राम्रोसँग बुझेका थिए। वास्तवमा उनी बहिनी श्रुतिमाथि हमला गरेर आफ्नो विवाहका बाधक बनेका बाबुआमालाई तडपाउन चाहन्थे, त्यही गरे। राजा वीरेन्द्रले यस घटनालाई निकै गम्भीरताका साथ लिए। यसै घटनापछि राजा वीरेन्द्रले भावी राजाका बारेमा सोच्न थालेका थिए। नीराजनको विवाह गर्ने, पहिलो सन्तान उसैबाट प्राप्त गर्ने र नवयुवराज धीराजको दर्जा नीराजन पुत्रलाई दिने, त्यसपछि नीराजनलाई श्री 5 महाराज धीराज बनाएर आफू संरक्षकको रूपमा रहने निष्कर्षमा राजा वीरेन्द्र पुगेका थिए। वीरेन्द्रको यस्तो सोच छचल्किएर दीपेन्द्रसम्म पुगेको थियो। जब मदनकी छोरीसँग नीराजनको विवाह निश्चित भएको सुइँको दीपेन्द्रले पाए, त्यसपछि उनी जसरी भए पनि राजा बन्ने योजनामा लागेका थिए। राजा वीरेन्द्रलाई सुपुत्री श्रुतिमाथिको हिंसात्मक व्यवहारले गहिरो चोट पुर्याएको थियो। त्यसैले बडा महारानी ऐश्वर्यले दीपेन्द्रमा सकारात्मक परिवर्तन आएको बताइरहँदा पनि महाराज धीराज वीरेन्द्रले त्यसलाई सकारात्मक मान्न चाहेनन्। चाँदनी, तिमी यसलाई विश्वास नगर, यो केवल घृणाका लागि योग्य पात्र हो। यसो भनिरहँदा वीरेन्द्रका आँखामा आँसु टिलपिल टिलपिल भइरहेको प्रष्ट देखिन्थ्यो। त्यसरी महाराज धीराज भावुक हुँदै गएपछि महारानीले कुरा लम्ब्याउन चाहिनन्। वाइन ल्याउँ, जाउँ हजुर कौसीमा, ऐश्वर्यले माया दर्शाउँदै अनुरोध गरिन्। कोट खोल्दै वीरेन्द्रले भने, हुन्छ जाउँ। महारानीले कोट हातमा लिइन् र सुसारेको जिम्मा लगाइन्। छतमा पुगेपछि दुवै हातमाथि उठाएर आङ तान्दै वीरेन्द्रले भने, तिमीले वाइन भन्यौ, तर मलाई आज कोन्याक लिने मन छ। ब्रान्डी विथ हनी कसो होला? ठिक छ सरकार, हजुर लिइबक्स्योस्, म चाहिँ वाइन नै लिन्छु। सुसारे आइपुग्यो र अदबका साथ दुई हात जोडेर उभियो। महारानीले फ्रेन्च व्हाइट वाइन र कोन्याक ब्रान्डी सर्भ गर्न सुसारेलाई अर्याइन्। हुकुम सरकार भन्दै सुसारे बारतर्फ लाग्यो। बीचमा बेतको सिसा जडित टेबल र दुई एउटा बेतकै कुर्सी। उत्तरतर्फको कुर्सीमा महारानी बसिन्। उत्तर फर्किएर दक्षिणपट्टिको कुर्सीमा बसे महाराज वीरेन्द्र। माछाको सुकुटीसँगै साँधेको बदाम र फ्रेन्च चिजका केही आइटमहरू अलग अलग प्लेटमा ल्यायो उसले। साथमा राजाका लागि कोन्याक र रानीका निमित्त व्हाइट वाइन छँदै थियो। दुवैले एकसाथ ग्लास उठाए। चियर्स भनेनन्, तर चियर्सकै शैलीमा उठे गिलासहरू र आआफ्ना ओठमा पुगे। दीपेन्द्रमा आउँदै गरेको परिवर्तन देखेर म अत्यन्तै खुसी भएको छु महाराज। रानी ऐश्वर्यले फेरि दीपेन्द्रैबाट कुरा सुरु गरिन्। I am not interested to talk about him. We can talk any other subject. यो मान्छे सुध्रिँदैन, यसको बारेमा खुसी या दुखी भइराख्नु पनि पर्दैन। राजा वीरेन्द्रले असन्तुष्टि पोखे। सरी सरी, हामी टपिक्स चेन्ज गरौँ। सुदूर गाउँमा बस्ने नेपालीहरू मार्ने मर्ने क्रम अझै बढ्दो छ। यो सब कहिलेसम्म हेरिरहनु पर्ने हो सरकार? महारानीले कुराको विषय बदल्दै भनिन्। पारिवारिक सीमाबाट बाहिर निस्केर महारानीले एकैचोटि देशको कुरा गरेको सुनेपछि राजा मुसुक्क मुस्कुराएर भने, अब ठिक हुँदैछ। मैले प्रधानमन्त्री बन्ने व्यक्ति तय गरिसकेको छु। सेनालाई आवश्यक होमवर्क गर्न अराइसकेको छु। हामीले कदम चालेको अवस्थामा कुन क्षेत्रबाट कस्तो प्रतिक्रिया आउन सक्छ भन्ने बारेमा विश्लेषण गर्ने काम अहिले भइरहेको छ। काङ्ग्रेस र कम्युनिस्ट पार्टीमा लागेका भए पनि केही व्यक्तिहरूलाई मैले राष्ट्रवादी भावनामा पाएको छु। उनीहरूको समेत हाम्रो कदममा साथ हुनेछ। प्रधानमन्त्री कसलाई बनाउने सोची बक्सेको छ? महारानीले जिज्ञासा राखिन्। माओवादी पनि एउटा राष्ट्रवादी फोर्स नै हो। उनीहरूको नेतालाई प्रधानमन्त्री बनाइदियो भने देशमा फैलिएको हिंसाको अन्त्य हुने सम्भव देखेको छु मैले। यो वामदेव गौतम भन्ने मानिस पनि निकै बेस छ। महाकाली सन्धिको इस्यु होस् या नागरिकताको, उसले हामीलाई साथ दिँदै आएको छ। त्यसैले ऊ एउटा पोटेन्सियल क्यान्डिडेट हो। मेरो विचारमा तुलसी गिरी, कृतिनिधि विष्ट, सूर्यबहादुर थापा, लोकेन्द्र जस्ता मानिसलाई एडभाइजरी रोल दिनुपर्छ। एक्टिभ रोलमा काङ्ग्रेस कम्युनिस्टकै नेता कार्यकर्ताहरूलाई अगाडि ल्याउनुपर्छ। राजा वीरेन्द्रले लामै व्याख्या गरे। बडा महारानीको दृष्टिमा पनि वामदेव ठिक पात्र थिए। त्यस वर्ष अर्थात् विक्रम सम्वत 2058 भित्र सम्पूर्ण सत्ता हातमा लिने योजना राजा वीरेन्द्रले बनाएका थिए। राजाको यस्तो योजनाले महारानी ऐश्वर्यलाई सर्वाधिक प्रसन्न तुल्याएको थियो। भविष्यमा गरिने टेकओभरका बारेमा गफिँदै गर्दा नै 9 बजिसकेको पत्तै भएन। राजा रानीको डिनर हलमा प्रवेश भयो। फर्सी र हरियो केराउ मिसाइएर बनाइएको सुप, दाल, हरियो साग र गोलभेडाको अचारसँग दुई एउटा सुक्खा रोटी लिए वीरेन्द्रले। रानीले एउटा मात्रै रोटी खाइन्। त्यसपछि दुवै शयन कक्षतिर लागे।